अन्ततः प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले केपी शर्मा ओली लगायत 5 जना शीर्ष व्यक्तिको पासपोर्ट नै बन्द गरिदिएको छ र उनीहरूले काठमाडौँ उपत्यका पनि सरकारको अनुमति बिना छोड्न पाउने छैनन्। यो तपाईँको सरकारले यो निर्णय गरेको छ। यो निर्णयप्रति अहिले तपाईँको आम नेपालीहरू अलिकति भए पनि तपाईँको खुसी छन् र अब सरकारले सत्य तथ्य छानबिन गरी यदि दोषी ठहर भएको खण्डमा यिनीहरूको हातमा हतगडी लगाइयोस्। जब यिनीहरूको हातमा हतगडी लाग्नेछ तब मात्रै जेन्जीका हजारौँ युवाहरूको आत्माले शान्ति पाउनेछ, जो अहिले पनि हस्पिटलको बेडमा तपाईँको मृत्यु र जीवनसँग लडिरहेका छन्, जो तपाईँको हजारौँ युवा युवतीहरू अङ्गभङ्ग भएका छन्, यिनीहरूको आत्माले तब मात्रै शान्ति पाउनेछ। त्यसैले सरकारलाई मेरो एउटा अनुरोध, मेरो मात्रै नभएर आम नेपालीहरूको अनुरोध, सत्य तथ्य छानबिन गरी यदि दोषी ठहर भएको खण्डमा यिनीहरूलाई जन्मकैदको सजाय हुनुपर्छ र यिनीहरूको सम्पत्ति पनि तपाईँको छानबिन गर्नु पर्यो। यदि सम्पत्ति तपाईँको होइन कालो धन प्रमाणित भएको खण्डमा त्यो कालो धनलाई राज्यको नाममा नामकरण गरियोस्। यो तपाईँको आम नेपालीहरूको माग हो। अहिले तपाईँको एमाले तपाईँको चाहिँ जुन पासपोर्ट बन्द गरेको छ सरकारले केपी शर्मा ओलीको, यसप्रति तपाईँको चाहिँ आपत्ति जनाएको छ होइन। त्यसैले सरकारले अब छिटोभन्दा छिटो यो विषयलाई तपाईँको टुङ्ग्याउनु पर्छ। तपाईँको सत्य तथ्य के हो छानबिन गरी यदि दोषी ठहर भएको खण्डमा यिनीहरूको हातमा हतगडी लगाएर जेलभित्र पठाइयोस्। यो हामी आम नेपालीहरू यो हेर्न एकदमै इच्छुक छौँ। त्यसैले सरकारले यसलाई विशेष ढङ्गले तपाईँको चाहिँ फोकस गरियोस् भन्न चाहन्छु। धन्यवाद।